बेलामा त सिधै ट्याक्सीमा घर पुगिन्छ, आज मात्र छाडा छाडा।
अहिले झ्यापमै हो तपाईँ?
पुरै।
लडायो भने माइन्ड नगर्नु है।
अरे।
झ्यापमा छु क्या म त्यही भएर ए राति।
म क्यान्सल गरेर अर्को गर्छु नि त।
तर तपाईँ मान्छे त मङ्गोलियन टाइपको देख्नुहुन्छ त।
के गर्ने, बिउ मिस भयो कि।
केटाले आँखा लाउँदा त फाइदा छ।
निशाना राम्रो लाग्यो भने त फाइदा छ नि।
ए।
हानिदिनु न, हानिदिनु। केटा हाने होइन, केटी चाहिँ हानेको छ है।
नगराउनु, मलाई डर लाग्छ। ए, यस्तो नागिन हान्यो भने त झन् सातो।
म झ्यापमा छु कि।
झ्यापमा छु र के खायो र बिहान बिहान झ्याप?
बिहान टेन्सन थियो, बिहान एक गिलास लोकल हानिदिएको, कस्तो झ्याप भइरहेछ भने।
भगवान् कसम।
भगवान् कसम खाएको छैन।
हिजो चाहिँ झ्याप थियो म पनि। किन टेन्सन भएर तपाईँको पनि ब्रेकअप भयो क्या?
स्वयम्भूको डन चिन्दैन? जडिया डन मै हो।
यस्तो जडियासँग कसलाई पर्छ बिहान बिहानै?
ए जडिया सिचुएसनले पो जडिया बनाएको, नभए त मान्छे त हिरो हो नि फेरि। भनेपछि म झ्याप भएर तपाईँलाई ल्याङ गरेँ भने तपाईँले नि मलाई उल्टै ल्याङ गर्नु पऱ्यो नि त। Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि हेर्नु सक्नुहुन्छ माथिको वेदर चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेको छ र पानी पऱ्यो भने चाहिँ मामफुली हामीलाई तनाव हुन्छ। अनि आज पनि मैले फर्स्ट राइड लिएर लोकेसनतर्फ गइरहेको छु र यदि तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला। अनि सबैजनालाई कति भयो हो सब्सक्राइबहरू पनि मामफुली 56K पुग्यो क्या हो, एकचोटि हेरिहाल्छु। हाम्रो सब्सक्राइबर चाहिँ 56,315 भएको रहेछ। सो सबैजनालाई धेरै धेरै धन्यवाद छ सपोर्ट गरिदिनु भएकोमा र सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ फादर्स डे पनि हो है, सबैजनालाई ह्याप्पी फादर्स डे। अब आज त मामफुले फेसबुक, टिकटक, इन्स्टा होइन जे खोले पनि चट्ट लाएर सबैजनाको फादरको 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 आइरहेको हुन्छ नि त होइन। अब फेसबुक र वालमा मात्र नराख्नुहोस्, आफ्नो बुवाआमालाई आफ्नो मनमा पनि राख्नुहोस् भन्न चाहन्छु है। बुवाआमा भने मामफुले भगवानै हो हाम्रो लागि, के गर्नु अब हामी बुवाआमाकै कारणले हो नि त, जे जस्तो भयो भने। ऊ त्यहाँ अगाडिको बहिनी जस्तो लाग्यो मलाई।
छिटो जाउँ है, ढिला भयो है।
एकदम छिटो जानु लगिदिनु पर्ने भयो नि, एकदम छिटो लगिदिनु पर्ने हो,
हजुर। हजुर, केही पनि बुझेन दाइ मैले।
छिटो लगिदिनु पर्ने हो भने।
अँ दाइ, मेरो क्लास स्टार्ट हुन लागिसक्यो, 20मा स्टार्ट हुन्छ, 18 यहीँ भइसक्यो।
ला अनि किन ढिलो ढिलो उठ्यौ क्या हो?
अँ, आज ढिला भयो, त्यही भएर पठाओ गरेर जान्ला।
अनि आज के छ प्रोग्रामहरू छ कलेजमा कि नर्मल हो?
छैन नि दाइ, छुट्टी दिन्न।
छुट्टी हुनुपर्ने त आज त नि।
अँ, आज फादर्स डे हो, छुट्टी दिँदैन।
ए अनि ड्याडीको लागि के गिफ्ट दिन्छौ त आज?
खै दाइ, हेर्नै पर्छ अहिले पछि कलेजबाट आएर।
केही सोचेको छैन अहिलेसम्म?
अँ।
ए 22 भएछ है। ल ल ल धन्यवाद।
Thank you दाइ, एकदम चाँडो ल्याइदिनु भयो।
हस् हस् हस्। साथीभाइहरू बहिनीलाई चाहिँ कति यहाँ 20मा आउनुपर्ने थियो अरे, मैले 22मा ल्याइदिएँ। यस्तो रकेट कुदाएर ल्याइदिएँ नि तपाईँहरू इमेजिन नगर्नुहोस् क्या, कस्तो रकेट कुदा बवाल क्या बाबा, रकेटै मामफुले मान्छे सबै तर्सेर हेर। कहिलेकाहीँ यस्तो यस्तो मलाई चाहिँ परिरहेको हुन्छ, तपाईँहरूलाई कतिको पर्नुहुन्छ उहाँहरू जस्तो पेसेन्जर, उहाँहरू जस्तो भन्नाले ढिलो हुने क्या, दाइ कुदाउनु रकेट हान्नु भन्छ, अब नकुदाइ नहुने त्यस्तो बेला चाहिँ अनि कुदाइदिनुपर्छ होइन। अब ढिलो भइरहेको हुन्छ नि त, नभए यसो हल्का गफसफ हान्नुहुन्थ्यो। अनि हो त्यस्तो ढिलो बेला बेला के भयो मेरो भोलि मामफुले, अनि यस्तो ढिलो भएको हुन्छ नि, यस्तो ढिलो भएको बेला चाहिँ बिस्तारै चलाउने क्या हुन् राइडर क्या, एकदम एकदम बिस्तारै चलाउने, दाइ छिटो चलाउनु भन्दा नि ल ल भन्ने, अनि फेरि बिस्तारै चलाउनु पऱ्यो, कस्तो बिच्किन्थ्यो होला यार पछाडि प्यासेन्जर। कहिलेकाहीँ त्यस्तो हुन्छ, म पनि इनड्राइभ पठाउ गर्ने बेलामा कहिलेकाहीँ पहिला पहिला त्यस्तो हुन्थ्यो, कोही कोही पर्नुहुन्थ्यो। अब मामफुल त्यसमा राइडरको पनि के दोष, बिचरा उहाँहरू सेफ चलाउने मान्छे, अब स्पिडै नचलाउने मान्छेलाई स्पिड चला कि चला भने नहुने, फेरि प्यासेन्जरलाई पनि कहिलेकाहीँ हतार हुने मामफुले। सो अलराइट गाइज, हाम्रो अर्को पनि राइड एक्सेप्ट भइसकेको छ। अनि अघि म स्वयम्भूबाट यता आएको थिएँ भने फेरि यहाँबाट अब स्वयम्भूकै टिप लागेको छ, स्वयम्भू नै जानुपर्ने हुन्छ। यता पनि बर्गर हाउस छ र भने मामफुले यार, बर्गर हाउसको अगाडि बोलाउनु भयो त मलाई पसन्जरले। कहाँ छ अरे इधर बर्गर हाउस? हजुर मैले राइड लिइसकेको छु। हजुर होइन स्वयम्भूकै राइड लिइसकेको छु अनलाइनमा, त्यो बोर्डबाट छिर्ने
अँ, भित्र छिर्नु अँ।
चिन्छु कि।
खै देखाए जस्तो नि लाग्यो।
त्यतै हो त तपाईँ बस्ने?
अँ, म त्यही हो।
कति भयो त्यता बस्नुभयो?
म थुप्रै भइसक्यो।
त्यसो भए देखा पनि हुनसक्छ।
होला। अँ,
अहिले झ्यापमै हो तपाईँ?
पुरै।
ए, म पनि झ्यापमै छु अहिले।
हजुर,
म पनि झ्यापमै छु के।
कुन झ्यापमा? रक्सी खाएको झ्यापमा कि निन्द्राको झ्यापमा कि अरू कुनै झ्याप
रक्सीको
होइन होला?
हो। हिजो रातभरि रक्सी खाइदिएको बिहान अनि।
मलाई डर लाग्छ बिस्तारै त्यसो भएदेखि।
हजुर,
मलाई डर लाग्छ त्यसो भएदेखि।
तपाईँ चलाउनुहुन्छ त?
म चलायो भने त सिधै मनमनको हस्पिटलको बेडमा पुऱ्याइदिन्छु, त्यति डेन्जर चलाउँछु म।
किन नि लडायो भने माइन्ड नगर्नु है।
अरे
झ्यापमा छु क्या म त्यही भएर। हिजो हाम्रो नि पार्टी चलेको थियो नि त।
म क्यान्सल गरेर अर्को गर्छु नि त।
किन र? अनि तपाईँ चाहिँ झ्यापमा बसिरहनु भएको छ, म झ्यापमा चलाउँदाखेरि के भयो त नि?
अनि जे भने चलाउनु र बस्नुमा फरक हुन्छ नि त। अनि
होइन, बिहान चेकिङ केही हुँदैन।
झ्याप सोल्टी झ्याप सोल्टी भेट भयो क्या।
दुईजना झ्याप टोलीहरू भेट भएछ। आज के प्लान छ नि तपाईँको फादर्स डे? ड्याडी कता हुनुहुन्छ?
मेरो ड्याडी घरै हुनुहुन्छ, अब गएर मुख हेर्ने हो।
अनि के दिने सोच्नु भएको छ त बाउलाई?
ल्यालाई यस्तो गिफ्ट भनेर चाहिँ लिएको चाहिँ छैन, अब यसो त्यही हो क्यास।
हजुर, ए पैसै दिने?
अँ,
आमा, सही हो त।
मन लागेको किन्छ बाउले।
अँ, तर तपाईँ मान्छे त मङ्गोलियन टाइपको देख्नुहुन्छ त।
अब के गर्नु, बिउ मिक्स भयो कि
इन्टरकास्टहरू तपाईँ?
होइन?
अनि कसरी बिउ मिक्स हुन्छ त इन्टरकास्ट नभए त?
होइन, मैले भन्न खोजेको चाहिँ के थाहा मिक्स भएर यो फेस ल्याएँ कि भन्न खोजेको।
अँ,
तर मेरो मम्मी ड्याडी सेम कास्ट हो।
ए
आजभोलि यस्तो फेसको हुन्छ, म मात्र होइन अरू पनि भेट्नुहुन्छ, मभन्दा राम्री पनि भेट्नुहुन्छ।
हो र?
हो,
तपाईँभन्दा राम्रो त अहिलेसम्म भेटेको थिएन मैले।
भेट्छ हौ। छ्या, मैले भेटेको छु, के गर्नु, आँखा लाएर फाइदा छैन।
किन र?
अब केटा भएको भए पो आँखा लाएर पनि फाइदा, केटी भएपछि के काम?
अनि केटीलाई केटाले त आँखा लाउँछ नि होइन र?
मैले भने केटी भनेर छु,
ए केटीले केटीलाई आँखा लाउँछ भने तपाईँले भन्नु खोजेको चाहिँ?
मैले भन्न खोजेको चाहिँ के अरे केटीहरू राम्रो भेट्छ आजभोलि भने।
अँ
अब म एउटा केटी हो, म एउटा केटीलाई आँखा लाएर त फाइदा भएन नि त, अनि त्यही भएर चाहिँ आँखा लाएर फाइदा छैन भने के।
हजुर। ए केटाले आँखा लाउँदा चाहिँ फाइदा छ?
निशाना राम्रो लाग्यो भने त फाइदा छ नि।
त्यो त हो। तपाईँको बोली चाहिँ कडा रहेछ।
म मान्छे कडा।
त्यही त, आज लास्टै भिड छ, यो औँसी भएर पनि होला सायद।
अँ, यता यता यताबाट हो,
अघि म आउँदा नि यस्तो टेन्सन। यताबाट सजिलो हुन्छ नि होइन?
यो वान वे होइन र? हो,
ऊ मामाकै अगाडि जाँदैछु, वान वे भए त मारिहाल्थेँ नि मलाई।
भनिदिउँ
भनिदिनु ल, भन्नु ल।
मामा गएँ ल।
खत्रै स्याभेज हो क्या तपाईँ यार।
ल अरे अझ
म त के भन्न लाग्यो भनेर मामा भनेर बोलाइदिनँ।
अब के भन्नु त, दाइ भन्ने कुरा भएन, रिसाउँछ।
अँ
भाइ भन्यो भने मभन्दा एजेड छ, हामीलाई त ड्रप गरिदिन्छ नि त।
अँ
अनि अरू बेलामा त सिधै ट्याक्सीमा घर पुगिदिन्छ। आज मात्र छाडा छाडा
अनि खाना चाहिँ डेन्जरै खानुहुन्छ क्या?
पुगेको छैन, यहाँ थप्न मन लागिरह, कहाँ गएर थपौँ भइरहेछ।
हो र? अब घर गएर मजाले सुत्ने, सपनामा त अनि आउँछ होला है?
सपनामा म लिन्छु नि बेला बेलामा।
सपनामा दिन्छु।
अँ
मेरो त दिनभरि जे हुन्छ नि त्यही देख्छ क्या बेलुका सपना। कहिलेकाहीँ अब लास्टै जाममा पर्छ नि, सपनामा पनि जाममै परेको देखिन्छ क्या, यस्तो टेन्सन हुन्छ।
अँ, तर होइन, म एउटा कुरा भन्छु ल, म यो बाटो हिँड्न लागेको होइन अलमोस्ट 4-5 वर्ष भयो होइन।
अँ भन्नु न। अँ अँ
डेमा मलाई यसरी यो बाटो लिएर के अरे लिएर आएको भनेको आज फर्स्ट टाइम हो भने।
ए हो र?
हो भने।
उताबाट पनि जान जान्थ्यो कि, तर त्यहाँ भिड हुन्छ के, यो बाटो सर जान पाइन्छ नि त।
अँ होइन, मलाई चाहिँ यो बाटो के लाइक जे जस्तै भए पनि, चाहे भिड होस् चाहे प्याक होस् होइन, चाहे खाली होस् होइन, तर यो बाटो यसरी लिएर हिँडेको भने चाहिँ आज फर्स्ट टाइम हो क्या।
हजुर। अँ अँ ए मान्छेलाई थाहा छैन नि त यो वान वे होइन भनेर। वान वे हो तर गाडी चाहिँ जान मिल्दैन क्या यताबाट, तरपाङ्ग्रे जान मिल्दैन, हामी दुई पाङ्ग्रे मिल्छ क्या।
ए मलाई पनि थाहा थिएन फेरि।
मलाई त थाहा थियो पहिले।
मलाई थाहा थिएन। ठिक छ, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ कुदाउन।
के गर्नलाई
हान्दिनु न हान्दिनु,
यो गाडीलाई हानिदिउँ त, तपाईँ थर्काउनु नि फेरि।
म छैन तपाईँ। मलाई हानिदियो भने अहिले
तपाईँलाई कहाँ हान्न सक्छ यार, तपाईँ खतरा डन हो नि मान्छे।
होइन, कहाँ डर हुनु हौ,
तपाईँले झगडा पऱ्यो भने त केटाहरूलाई हानिदिन्छ होला है ढुक्क एकजनालाई त।
त्यसो लाग्छ।
मान्छे हेर्दै कडा जस्तो लाग्छ नि।
केटा हाने होइन, केटी चाहिँ हानेको छ है।
केटीलाई चाहिँ 1 versus 1।
अँ अँ, 1 versus 1 हो।
अनि झ्यापमा चाहिँ
झ्यापमा त ओभर कन्फिडेन्स हुन्छ है, केटा आए पनि पड्काइदिन्छु जस्तो हुन्छ।
मैले अघि भर्खर भन्नुको कारण त्यही हो। ल साथीभाइहरू, अर्को राइड एक्सेप्ट भइसकेको छ। हुन त अब यो राइड चाहिँ लिनु नहुने थियो मैले, किनकि बाला जानुपर्ने चाहिँ यति धुलो खान्छ कि हामीले गाइज होइन, कुरै नगरौँ क्या, यति धुलो खानुपर्छ। तर के गर्नु केटा, अब दुःख गर्न हिँडे मान्छे मामफुली धुलो मैलो भनेर नि हुँदैन होइन। मामफुली अब दुःखै गर्न हिँडे मान्छे, फोहोरमै हिँड्ने मान्छे मामफुली अब के गर्नु त यार केटा हौ। अब बाहिर देश भए पनि हो भने नेपाल परियो, के गर्नु, धुलो खानै पर्यो। त्यो माथि काठमाडौँ जस्तो ठाउँ धुलो र धुवाँ र सहरले भरिएको गाउँ रे क्या हल्का। यहाँ मामफुली जहिले पानी जम्छ आजभोलि यार, के भयो यार। अनि केटा हो, अहिले चाहिँ मैले जिस्केको नि फेरि मामफुली, तिमीहरूले साँच्चीकै सोच्ला म झ्यापमा हो भनेर मलाई हल्का जिस्केको मात्र हो, रमाइलो होस् भनेर। तिमीहरूले फेरि साँच्चीकै नसोच नि फेरि। ल ल, म त फेरि मामफुली रिसाउँछ नि फेरि तिमीहरूले त्यसो सोच्यो भने चाहिँ। जिस्केको हो म, त्यस्तो झ्यापमा स्यापमा म कहिले पनि इनड्राइभ र पठाउ गर्दिनँ, किनकि म अरूको लाइफ रिक्समा राख्दिनँ। किनकि झ्यापमा चलाउँछु भने मेरो लाइफ त रिक्स भयो भयो, साथसाथै पछाडि बस्ने ग्राहकको पनि रिक्स हुनसक्छ। त्यही भएर म त्यस्तो गर्दिनँ होइन। कतिले सोच्ला मलाई अब बोली सुन्दा यताउति सुन्दा ए यो त म चाहिँ ट्यापे नै होला भन्ने सोच्ला, त्यस्तो होइन केटा हो, आफ्नो सोचाइ हो। पेसेन्जर कहाँ छ त यार? स्वयम्भूको ट्राफिक बस्नेमा भने मामफुली ट्राफिक कहाँ बस्छ त यार केटा हो? यता थियो मामफुली भत्काइहालेछ। भयो, रेडी हुनुहुन्छ साँच्ची?
अँ भयो। के तपाईँ पुरै रेस हान्न लाग्यो क्या साँच्ची?
एकदम कुदाइदिउँ भनेको, फेरि तपाईँ रेडी नै हुनुहुन्न रहेछ नि।
नगराउनु, मलाई डर लाग्छ।
हो।
ए यस्तो नागिन हान्यो भने त झन् सातो उठ्छ।
अनि सुन्नु न, म झ्यापमा छु कि, अँ लडायो भने माइन्ड नगर्नु ल,
हजुर झ्यापमा छु रे के भन्छ अहिले हावा बोलिरह कि के खायो र बिहान बिहान झ्याप?
साँच्ची हो। बिहान टेन्सन थियो, बिहानै एक गिलास लोकल हानिदिएको कस्तो झ्याप भइरहेछ भने। अघि उता ट्राफिकले पनि थाहा पाएर कस्तो ल्याङ ल्याङ गरेर बल्ल बल्ल भागेर आएको म।
भगवान् कसम।
भगवान् कसम खाएको छैन।
किन बिहान बिहानै?
हजुर, टेन्सन भएर क्या,
किन बिहान बिहानै? म त यहाँ टेन्सन भएर ब्रेकअपै हुँदा त खाइरहेको छैन।
ब्रेकअपै हुँदा नखाएको
हिजो चाहिँ झ्याप थियो म पनि।
हो। म त ओभरै झ्याप्छु भने अहिले कस्तो टाउको दुखिरहेछ क्या।
हिजो हामी बहिनी म होइन झ्याप थियो, दिदीले धन्नै मारेको।
अँ तपाईँहरू चाहिँ किन झ्याप्ने अब?
हजुर
तपाईँहरू चाहिँ किन झ्याप, के भयो त्यतिकै खाएको?
ब्रेकअप भएको
कसको ब्रेकअप?
मेरो।
ला हो र। अनि अहिले चाहिँ फ्रेसमै हो
अहिले ड्याडीलाई उयो गर्नु पऱ्यो नि त, आज बाउ पनि आउँछ नि त।
बिहान? अनि के अरे स्वयम्भू आउनु भएको थियो?
अहिले भर्खर स्वयम्भूमा बत्ती बालेर त आइरहेको छु।
ए नडराउनु ल, म खतरा कुदाउँछु अब है।
बिस्तारै चलाउनु
ए एकदम रक्की भाइ हान्छु म, रक्की भाइ। बाटो कस्तो डेन्जर रहेछ।
बाटो लस्टिङ। किन टेन्सन भएर तपाईँ पनि ब्रेकअप भयो क्या?
ब्रेकअप भएन, मेरो अर्कै टेन्सन हो,
कस्तो टेन्सन?
पैसा कमाउनु सकिएन क्या जिन्दगीमा।
अनि पैसा कमाउनु छैन भने बिहान बिहान दारू खाएर हुन्छ त।
यसो सोचेको होइन, उमेर ढल्किन लागिसक्यो, अहिलेसम्म केही गर्न सकेन जिन्दगीमा।
हजुर कति?
35 वर्ष भयो नि।
ओ हाउडे
किन र,
35 जस्तो चाहिँ देख्दैन है नच चाहिँ।
कति देखिन्छ?
मैले त्यस्तो नोटिसै गरेन, तर 35 चाहिँ देख्दैन,
अनि कसरी भन्नुभयो त 35 देखिन्न भने? 35 देखिन्न अरे, फेरि नोटिस चाहिँ गरेको छैन अरे, के भन्नुभएको?
35 चाहिँ देख्दैन। मलाई डर लाग्छ यहाँ दिमाग खराब भएर होला, झन् दिमाग खराब बनाउँछ।
मेरो पनि दिमागै खराब छ क्या हजुर।
तपाईँलाई मात्र खराब, हामीलाई पनि छ नि।
हामीलाई पनि छ नि, के गर्नु अब।
सबै कुरा रक्सी खाएर प्रब्लम हुने सल्भ हुने होइन नि त।
त्यो त हो कि, तर मेरो लागि चाहिँ रक्सी खाएपछि चाहिँ सल्भ लाग्छ क्या, रक्सी खाएपछि चाहिँ टेन्सन भुल्छु क्या म चाहिँ।
हो हिजो पनि काम गरेँ नि त्यसो भए आज गएर रक्सी खानु पऱ्यो, प्रब्लम सल्भ हुने रहेछ मेरो पनि।
सल्भ त हुँदैन कि, तर खाउन्जेल चाहिँ अलिकति रिल्याक्स टाइपको हुन्छ क्या, टेन्सनहरू भुल्छ क्या एकछिनको लागि भए पनि।
के कास्ट हो तपाईँ?
म छेत्री,
छेत्री पनि यस्तो जडिया हुन्छ र भने?
र कास्टले रोक्छ र खाने मुखलाई, खाने मुखलाई जुङ्गाले त छेक्दैन, कास्टले कहाँ छेक्छ त भने। भनेपछि अब अर्को बोयफ्रेन्ड बनाउनु हुन्न?
चाहिँदैन मलाई, पुग्यो मलाई।
नबनाउने? नभए म पनि सिङ्गल छु, के छ नि विचार?
यस्तो जडियासँग कसलाई पर्छ बिहान बिहानै।
ए जडिया सिचुएसनले पो जडिया बनाएको, नभए त मान्छे त हिरो हो नि फेरि।
अँ क्या, मान्छे हिरो भएर भएन होला, चाटेर भएन होला। यता
नहेप्नु न यार त्यसरी यार, समय र परिस्थितिले बनायो नि त जडिया त, कहाँ सधैँ खाने जडिया हो त नि। भर्खर 2 दिन भयो मैले नन खान थालेँ।
खानुहुन्न हौ, ड्राइभ गर्नु हुँदैन खाएर।
तपाईँको सम्झाउने राम्रो बुझ्ने हुनुहुँदो रहेछ क्या तपाईँ।
बुझाएर पनि काम छैन हौ अहिलेको जमाना।
अहिलेको जमानामा बुझ्ने भएर नहुने रहेछ, कस्तो हुने रहेछ, चाहिने रहेछ त अनि।
जस्तो मान्छे त्यस्तै हुनुपर्ने, जस्तो आफूसँग जस्तो मान्छे छ त्यस्तै व्यवहार गर्नुपर्ने रहेछ।
ए जस अरूले हामीलाई जस्तो व्यवहार गर्छ हामीले पनि त्यस्तै गर्नुपर्ने भन्नुभयो।
अँ।
Nice nice. भनेपछि म झ्याप भएर तपाईँलाई ल्याङ गरेँ भने तपाईँले नि मलाई उल्टै ल्याङ गर्नु पऱ्यो होइन त। ल
ल ठिक छ, हँसाउनु भयो, धेरै धेरै धन्यवाद।
खत्रै हाँस्नुभयो त है तपाईँ त, हड्डी नै हाँस्यो त तपाईँको त। स्याड भएको बेला हँसाइदिएँ कि अब मैले। टेन्सन नलिनु, अब के गर्ने हो, ब्रेकअप यो प्याचअप भन्ने चिज भइरहने रहेछ मान्छेको जिन्दगीमा।
ट्रु गर्नेलाई भनौँ न राम्रो मान्छे पर्दैन कि।
अँ हो र, लभली डायलग हाने त तपाईँले यार। को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
म एक्लै बस्छु नि यता त।
होइन होइन, जस फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ अहिले?
फ्यामिलीमा कोही छैन, दिदीहरू मात्र हो। मेरो बाबा मम्मी बित्या हो, त्यही भएर बत्ती बार्न गएको।
आमा? ए ए भनेपछि यता एक्लो छ, एक्लो लाइफ छ तपाईँको।
अँ त्यस्तै हो।
ठिक छ, अब म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, झ्याप्छु भनेर चाहिँ मैले जिस्केको मात्र हो होइन। जस टेन्सन नलिनु, अब के गर्ने, यस्तो हुने रहेछ, चाहेर नचाहेर हुने रहेछ।
यहीँ हो।
यही हो, कामहरू आफ्नो मजाले गर्नु है, टेन्सनमा अब यताउति धेरै नसोच्नु। अब के भन्नु यार तपाईँलाई, टेन्सन त हुन्छ, अब त्यही कुरालाई लिएर आफ्नो गरी राम्रो भइरहेको लाइफ नबिगार्नु।
टेन्सन त भइहाल्छ नि।
अब भाग्यमा जे लेखेको छ त्यही भोग्ने रहेछ हामीले, हो कि भन्नु न। टेन्सन नलिनु, यति मान्छे यति राम्रो हुनुहुन्छ, बोली राम्रो छ, सोच राम्रो छ है। ल धन्यवाद।
हजुर, लोकेसनमै छु।
हस् हस् हस्। के भयो बिहान बिहान यस्तो ढेवा आएको आम फुल। आमामामा, पिकअप लोकेसन 1.3 फकिङ किलोमिटर। ओहो टाढा परेछ त यार पिकअप लोकेसन त यार, केटा एन्ड केटीहरू हो। सो अलराइट गाइज, हाम्रो यो राइड पनि कम्प्लिट भयो। अनि बिचरा प्यासेन्जर अब राम्रै हुनुहुन्थ्यो उहाँ, राम्रै भन्नाले उहाँको सोचहरू होइन, जो सम्झाउने तरिका जस आज चाहिँ राइडहरू चाहिँ बवाल आइरहेको छ है। ड्याङ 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 एउटा सकिने बित्तिकै अर्को लिएकै छु क्या मैले, अनि त्यही अनुसारले चट्ट हानिरहेको छु। मैले राइड हान्न थालेको भनेको भयो होला एक घन्टा पनि अलि भएको छैन, तर हानिरहेको छु यार आज मैले। केटा हो के हो मामफुली बब्बाल ओभर हानिरहेको छु त मैले राइड त आज। के हो खत्रै पैसा कमाउँछु क्या मैले आज यार। यहाँ से हामी जान है कति आइरहेको यो इनड्राइभको अपडेटै मन पर्दैन यार मलाई त यार। राइड लिइसकेपछि त राइड नपठाउनु नि हो यार, राइड लिइसकेको छ, राइड दिएको छ दिएको छ दिएको छ यार। है अस्ति के भएको थियो भन्दाखेरि एउटा चाइनिज काण्ड भएको थियो होइन, जुन चाइनिज काण्डमा म तपाईँहरूलाई फेरि हुन त त्यो बुझेर कामै छैन केटा होइन, म कसैको नजानु राम्रो हुनु छैन क्या, मलाई नराम्रो गरेर राम्रो हुनु छैन भन्न खोजेको चाहिँ होइन। मामफुले हुन त नराम्रो गर्दिनँ म, अब अस्तिको कुरा म भयो त्यो म कसैलाई बुझाउन पनि चाहदिनँ होइन, फुल भ्लग हेरेर बुझ्ने मान्छेहरूले बुझेको छ, त्यो अबुझहरूलाई म बुझाउन पनि चाहदिनँ। जस अब धेरैवटा नराम्रो कमेन्टहरू आइरहेको थियो, त मान्छे बुङ्गा 50 रुपियाँ छोडायो भए के हुन्थ्यो, तँलाई 50 रुपियाँलाई किन यस्तो गरे उस्तो गरे यताउति दुनियाँ मलाई थाहा थियो केटा हो, पहिल्यै थाहा थियो त्यस्तै त्यस्तै कमेन्ट आउँछ भनेर थाहा थियो। त्यही भएर मैले पहिल्यै भनेको थिएँ, भिडियोमा अलरेडी भनेको छु कि कतिले मलाई यताउति यताउति भन्ला होइन, त्यस्तो भनेर मलाई केही फरक पर्दैन। नराम्रो कमेन्ट गर्ने, नाना भाती भन्ने, कुरा नबुझिकन प्याचा प्याचा बोल्ने, जसको युट्युब भिडियोमा पनि गएर मामफुले मुख छाड्ने कमेन्ट गर्नेहरूको लागि अलवेज रेस्पेक्ट छ, फकिङ रेस्पेक्ट छ उहाँहरूको लागि एकदमै मनैदेखि नै, मेरो मुटु कलेजो फोक्सो आन्द्रा सबैदेखि नै रेस्पेक्ट छ। तर यो औँलाले यो होइन पखमा अलिक सिधा बाटो पख त म कुन औँलाले भनेर देखाउँछु, दुइटै हातले देखाइदिन्छु क्या म। लोकेसन चाहिँ कता हो सुरु अहिले त्यो हात देखाउनु चक्कर लोकेसन मिस्टेक हो। This is the perfect way. So जो जसले मलाई नराम्रो भन्नुहुन्छ, नराम्रो कमेन्ट गर्नुहुन्छ, कुरा नबुझी होइन, अब मेरो गल्ती छ र मलाई नराम्रो भन्यो भने त मैले त्यो पचाउनु पनि पर्छ, तर मेरो गल्ती नहुँदा केही कुरा नबुझी होइन, बिना कारण मुखसुख छाड्ने नराम्रो कमेन्ट गर्नेहरूको लागि सधैँ मेरो मनमा एकदमै ठुलो सम्मान छ मेरो मुटु फोक्सो कलेजोदेखि सबैदेखि नै उहाँलाई एकदमै रेस्पेक्ट छ। र उहाँलाई रेस्पेक्ट चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ मेरो यो दुइटै औँलाले गर्छु। मामफुलीहरूलाई चाहिँ एकदम सम्मान छ क्या।
एक्सट्रिमली सरी, पूर्व जन्ममा तपाईँले के गरे होला, मैले त्यसको चाहिँ बदला लिएको होला, अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई।
त्यस्तो हो साथीहरू, म चाहिँ सबैलाई सम्मान गर्ने हो र मलाई राम्रो भन्ने होइन, त्यसपछि सपोर्ट गर्ने मलाई होइन, हो मेरो मिस्टेक हुँदाखेरि कराउने त्यो चिज म एप्रिसिएट गर्छु। तर म चाहिँ यहाँबाट बाटो देखाइदिएँ यार केटा छ कि क्या है बाटो त। जे होस् मलाई एभ्री डे सपोर्ट गर्ने साथीहरू होइन, उहाँहरूले सपोर्ट मात्र होइन कि मबाट कुनै गल्ती भयो भने उहाँहरूले सिधै भन्नुहुन्छ क्या, त्यस्तो चाहिँ गर्नु नहुने थियो यार, यस्तो गर्नु हुने थियो भन्यो भने त्यो कुरालाई म गलत रूपमा लिँदै लिँदिनँ। त्यो कुरालाई त म त एउटा सल्लाहको रूपमा लिन्छु नि त, सजेसनको रूपमा होइन। कोही मान्छेले मेरो डेली भिडियो हेरिरहने मान्छेलाई थाहा हुन्छ नि त म कस्तो टाइपको मान्छे, मैले के के सिचुएसनमा के गर्छु सबै उहाँहरूलाई थाहा हुन्छ नि त। उहाँहरूले मलाई नराम्रै भन्दा पनि म एप्रिसिएट गर्छु क्या होइन। तर मामफुली जसले मेरो कुनै भिडियो हेरेको छैन, एउटा सानो मैले 15 सेकेन्डको भिडियोले हेरेर त मामफुली जज गर्न त मिल्दैन नि त होइन। त्यही हो, मलाई मतलब पनि लाग्दैन। अब यो लोकेसनले मलाई रुवायो क्या, आज धुरुक्कै रुवायो क्या। त्यही हो, जस मलाई राम्रो भन्ने अनि सल्लाहहरू दिने, यस्तो गर्नु उस्तो गर्नु भनेर सल्लाह दिने, साथसाथै कहिलेकाहीँ मेरो गल्ती हुँदाखेरि कराउने पनि, त्यसपछि उहाँहरूको लागि पनि एकदमै रेस्पेक्ट छ मनमा। उहाँहरूको लागि चाहिँ दुई हात जोडेरै छ भन्छु है म चाहिँ। अहिले यहाँ दुई हात जोड्न अलिक मिल्दैन, अघि चाहिँ सिधा बाटो भए जोड्थेँ। ठिक छ होइन, जसले जतिसम्म बुझ्न सक्छ त्यही अनुसारले कमेन्ट गर्ने हो। लोकेसन पनि यतै हो क्या। ल साथीभाइहरू, मैले चाहिँ एउटा डेलिभरीको राइड लिएको छु। यहाँ तल हेर्न सक्नुहुन्छ सामान होइन, यसलाई चाहिँ मैले अब उता सुकेधारा पुऱ्याउनु पर्ने छ। र यसको प्राइस चाहिँ तपाईँको कति थियो, 130 कि 138 त्यस्तै कति थियो जस्तो लाग्यो होइन। जे होस् अब धेरैले कमेन्ट गर्नुहुन्छ नि त मलाई, इनड्राइभ पठाउबाट चाहिँ कति कमाउनुहुन्छ यताउति भन्नुहुन्छ। म अरू दिन खासै त्यस्तो धेरै कमाउँदिनँ होइन, आज चाहिँ धेरै कमाउँछु जस्तो लागिरहेको छ मलाई, किनकि फादर्स डे हो, औँसी हो, आज सबैजनाको चलपल पनि एकदमै धेरै हुन्छ। प्लस मान्छेहरूलाई अब यताउति जानु परिरहेको हुन्छ नि त। अब औँसी भनेपछि सबैजना आफ्नो बाउको मुख हेर्न जान्छ होइन, अनि कोही कोही कहाँबाट कहाँ जानुपर्ने हुन्छ, कोही कहाँबाट कहाँ जानुपर्ने हुन्छ। अनि अहिलेको जमानामा अब यताउति जानलाई सबभन्दा बेस्ट भनेको यही हो, इनड्राइभ पठाउहरू नै हो, धेरै युज गर्छ नि त मान्छेले। अनि मामफुलले त्यही भएर अब तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अरू दिन जे जस्तो मिस गरेँ नगरे नि यस्तो दिनहरू चाहिँ मिस नगर्नु भन्छु म। औँसीहरू अनि जे होस् चाडपर्वहरू हुन्छ नि, चाडपर्वहरूमा चाहिँ के भयो भोलि मासला, चाडपर्वहरूमा चाहिँ फुल टाइमै दिनु भन्छ क्या म चाहिँ। अरू दिन फुल टाइम नगरे पनि चाडपर्वमा गर्नु, किनकि चाडपर्वमा अब त्यस्तो वाइल्ड छेल भिडभाड पनि हुँदैन होइन। अनि जस ढुक्कले हान्न सकिन्छ क्या पैसाहरू चाहिँ, भिडभाड हुँदैन भनेको। म्याम कस्तो सबैले हेरे यार, मामफुली लाजै लाग्ने गरी यार। हट जस चाडपर्वहरूमा चाहिँ नछुटाउनु, त्यो टाइममा चाहिँ फुल टाइम के सकिन्छ नि। अब हुन त फेरिमा यस्तो हुन्छ, हाम्रो सोच कस्तो हुने भयो, ए मलाई भला भला आएको चाडपर्व फ्यामिलीसँग बसौँ न रमाउन भन्ने हुन्छ। तर त्यही दिनमा हो क्या धेरै कमाउने, धेरै कमाउने पनि र अलिकति सजिलो गरेर कमाउने पनि त्यही दिन हो क्या फेरि, किनकि बाटो खाली हुन्छ अनि चिलमा कमाउन सकिन्छ होइन। अब सरकारी बिदा भइरहेको हुन्छ नि त प्रायः चाडपर्वहरूतिर, सरकारी बिदा भइसकेपछि तपाईँको त्यस्तो बेसी भिडभाड हुँदैन क्या। तर म चाहिँ वाइल्ड भिडभाड छ त यहाँ त यार, कडा हो, भिडभाड हुँदैन त भयो। तर आज सरकारी बिदा छैन नि त होइन। फादर्स डे स्पेसलमा हेर्नु, मैले बाटै काट्न नसकेर यता यताबाट हिँडेको म, अझै काट्न सक्दैन मैले, एकछिन यतैबाट हिँड्छु म। डेन्जर भिड छ अनि चिलमा हिँड्ने एकछिन पानीबाट। ओए माछा ठुलै खाल्टो रहेछ यार, अझै काट्न सकेको छैन त यार मामफुली, के विधि आएको यार। त्यस्तो भिड चाहिँ छैन, अरू बेला भए भए त यो बाटो त अलिकति योभन्दा डेन्जरसै भिड हुन्थ्यो। कस्तो बाटो काट्नै डर लाग्यो। अब यो यति भएपछि काट्छु ल। त्यो गाडी आएको हेर्दा आम्मामा मारुलाई जस्तो रहेको छ। ल साथीभाइहरू, अरू भने त्यस्तै हो होइन, मैले भनेको कुरा बुझ्नुभयो नि। जस अरू दिन पनि गर्नु, जस अलिकति टाइम दिएर गऱ्यो भने चाहिँ कमाइ छ पनि भन्छु म होइन। तर राइड आउनु पर्यो, राइड आयो र टाइम दिएर गऱ्यो र के भन्छ माइलेज राम्रो दिन्छ तपाईँको बाइकले भन्यो भने चाहिँ, बाइक या स्कुटरले माइलेज राम्रो दिन्छ भने चाहिँ तपाईँले राम्रो इन्कम चाहिँ पठाउ इनड्राइभ गरेर गर्न सक्नुहुन्छ होइन। अनि स्पेसल्ली चाहिँ चाडपर्वको बेला चाहिँ फुल टाइम हान्नु होला, अरू दिन अल्छी गरे पनि त्यो दिन चाहिँ बिहानै उठेर होइन। आज कस्तो दामी बिहानदेखि बवाल राइड आइरहेछ भने मैले बवाल हानिसकेँ, अब कति पैसा हाने त एक्ज्याक्टली याद छैन, तर मामफुली अब यो राइड हानेपछि 1000 त हाने होला हो, मैले हजार बेसी हाने होला साथीहरू आज। नभए मैले कहिले 1000 रुपियाँ हान्दैन थियो राइड गर्दाखेरि, जहिले मैले हान्ने भने 400 500 त्यति हानेर हुन्थ्यो। आज अरू बेला त्यति टाइम दिँदाखेरि 400-500 कमाउँथेन, आज त्यति टाइम दिँदाखेरि 1000 क्रस भइसक्यो क्या मेरो इन्कम। त्यो हो नि त फाइदा साथीहरू, त्यही भएर यस्तो बेला चाहिँ मिस नगर्नु भन्नुको कारण चाहिँ यो हो, बुझ्नुहुन्छ नि। आज फुल टाइम दिएर गऱ्यो भने होइन 4-5 हजार ढुक्क हो क्या, ढुक्क मिनिमम भने है। फुल टाइम दिनुहुन्छ भने, फुल टाइम भन्नाले अब बिहानदेखि गऱ्यो फेरि खानसाना खायो फेरि निस्क्यो, त्यसरी गर्नुहुन्छ भने मिनिमम 4-5 हजार चाहिँ कमाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कति राइड आएको आम्मा हो आज त, वेट राइडै राइड छ त, राइड त कति हो कति। Thank you बहिनी। बाफ्रे आज त वाइल्ड राइड छ यार गाइज, हेर न यार राइड आम्मा हो, एक्सेप्टै नभए आज त हो, एक्सेप्टै नभएर बसिरहेको छ। बुद्ध पार्कको आरो छ एउटा, आफूले हानिदियो कि क्या हो, बढाएर ला हान्दै साथीभाइहरू है भनेर त म घर फर्किन लाग्थेँ क्या। अनि यो बढाएर हान्दा नि एक्सेप्ट हुन्छ हेर्नुहोस्, 90को राइड चाहिँ 104मा हानिदिएको छु, एक्सेप्ट हुन्छ जस्तो लागेको छ मलाई होइन। भयो भने भयो, नभए घर चल्दिने हो। हो यस्तो एक्सेप्ट हुन्छ क्या। अनि राइड हान्नु पऱ्यो नि त मामफुली। अरूको मलाई टेन्सन छैन साथीहरू, पेट्रोल सकेला भन्दै टेन्सन छ, पेट्रोल सकिन लाग्छ। अनि नजिक नजिकको यसो हानौँ कि भनेको, तर आज मेरो काम छ क्या, 11 बजे एक ठाउँ बोलाएको छ होइन। हाम्रो चाहिँ यता अब स्पोन्सर आउला जस्तो कुरा छ, अनि त्यसको लागि चाहिँ भेटघाट गरेर चट्ट मिटिङ बसेर गफसप गर्नुपर्ने छ होइन। मामफुली त्यसको लागि 11 बजे बोलाएको, म 10 यहीँ बसिसक्यो। अब घर जाँदा खानसाना खाँदा यताउति गर्दा त अलिक ढिलै हुन्छ नि त। अब खै उताबाट केही रेस्पोन्स आएको छैन अहिलेसम्म। अब आज भेटघाट हुन्छ कि हुँदैन, अनि त्यसको चाहिँ म नेक्स्टमा हाल्छु। म त मलाई रोके जस्तो लाग्दैन। अनि त्यसपछि यो भ्लग चाहिँ म अब घर जाने बेलामा अहिले इन्ड गर्छु होइन। अनि यसपछिको नि म सुट चाहिँ गर्छु, तर नेक्स्ट पार्टमा हाल्छु कि म प्रमोसनको के भयो, कस्तो भयो, के के कुरा भयो होइन, त्यो चाहिँ म नेक्स्ट पार्टमा हाल्छु। हाललाई चाहिँ अब म लोकेसनतिर चट्ट लगाएर जाँदैछु। त्यही हो साथीहरू, यदि तपाईँहरू केही आफ्नो ब्रान्डहरूलाई प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ यस मलाई ढुक्क साथ मेसेज गर्न सक्नुहुन्छ है। ओए यार झन्डै ठोक्यो, म यता धन्न ल्याइहालेछु यार। र त्यही हो साथीभाइहरू, तपाईँहरू पनि आफ्नो ब्रान्डलाई यदि प्रमोट गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ, हामी मिलेर गर्न सक्छौँ। पाउँ ल। होइन, मेरो त प्रकाश रहेछ नि त, प्रकाश उसको हेर्ने कथाको प्रकाश दाइ पक्का पऱ्यो क्या, पक्का।
फोन पे हुन्छ नि दाइ?
फोन पे हुन्छ।
हजुर
ठ्याक्कै स्वयम्भू बुद्ध पार्कमा हो
हजुर।
के? स्वयम्भू घुम्न जानु लागि के हो?
होइन, उता सातो बाटो जानु भएको।
ए त्यहाँबाट गाडीमा जाने?
हजुर त्यहाँबाट दाइहरू आउँदैछ। हाम्रो त्यो भिजा लगाएको थियो कि पोहोर साल, अनि त्यो दलालले फसाएर हामीले केस गरेको थियो कि, अनि केस गरेर त्यो
अँ ए ए दलालले पैसा खाइदिएको?
हजुर
कति लाख?
हाम्रो 7 जनाको 20 लाख।
आमा अनि
अनि हामीले केस गरेको, अनि आज ठ्याक्क पक्राउ पुर्ची आएको छ क्या, अनि पक्राउ पुर्ची आएर आज त्यसको घरमा जानु लाग्यो।
अँ ए अँ ठिक छ, घर गएर त्यसलाई मामला हानेर अनि बल्ल पुलिसको जिम्मा लगाइदिने हो क्या त्यस्तोलाई त।
पोहोर साल ठ्याक्क यही भदौमा लगाएको।
अनि तिमीले नि एक सर्ट हान्छौ त्यसलाई?
अब त पुलिसहरू हुन्छ हान्ने नि,
ए पुलिसलाई लिएर जाने हो?
पुलिसलाई लिएर जाने, अनि कुराकानी हुन्छ, कुराकानी हुँदै
अँ सुरुमै भेट्ने बित्तिकै त्यसलाई घरमै छिरेर होइन हान्ने क्या सबैजनाले, बाङबुङ पिटेपछि बल्ल कुरा स्टार्ट गर्ने हो क्या। त्यस्तोलाई त गोद्नुपर्छ मरुन्जेल।
हाम्रो fake work permit, fake offer letter, fake visa ticket सबै फेक गरिदिएर फ्लाइट भएको होइन, गएको त यो त फेक भन्छ, उता एयरपोर्टमा चेक गर्छ नि त सबै डकुमेन्टहरू।
ए ए भिजा सिजा सबै फेक दिएको तिमीलाई? ल भए कस्तो खुङ्खार होला त।
हामी सातजनालाई, हाम्रै गाउँको मान्छे फेरि यहीँ घर भएको, आफ्नै मान्छेले त्यस्तो गर्दो रहेछ कि हामी आफ्नो भनेर
अँ थैत। अँ चुतिया चुतिया भने नि आफन्तै हुन्छ क्या, अब आफन्त हो, केही भन्दैन भने यताउति भनेर त्यस्तो गर्छ क्या।
हामी जहाँसम्म राम्रै गरौँ, आफ्नै मान्छे हो राम्रै तरिकाले गरौँ भन्ने होइन, ऊ भने उल्टो उल्टो गरिदिने के।
अँ तर त्यसरी हुँदैन। के विधि राइड आएको आज त यार, मलाई वाक्क लागिसक्यो राइड आएको देखेर। आएको आइ आएको आइ। आज स्वयम्भूमा त वाइल्ड भिड यार।
यहीँ साइडमा रोकौँ न त।
यहीँ रोक नि त ल। राइड त कति आयो कति आयो होला।
तपाईँसँग डाटा छ होला है?
डाटा छ, हटस्पट चाहियो हो?
म हटस्पट
ल ल ल। ABINSH। म आउँदैछु यहाँ स्वयम्भूमा छु, आउँदैछु।
अविनाश।
अनि भ्लग्स VLOGS, अँ त्यही हो, हो यही हो। ल हेर नि त अब देख है राजा। ल ल ल ल ल राजा ल। ल गाइजहरू म्यामफले घरै जानु मन लागेको छैन आज त मलाई यार, किन भन्नु न, राइड आएको यस्तो राइड आइरहेछ यार बाफ्रे। तर के गर्नु त म्यामफुले, घर जानै पऱ्यो, भात खानै पऱ्यो, अरू अरू पनि काम छ क्या, नभए त म नन हानिदिन्थेँ आज राइड। अब भ्लग हाल्नु पऱ्यो म्यामफुली, तर खै आज भ्लग हाल्छु कि हाल्दिनँ म यार साथीहरू, भ्लगै नहालिकन दिनभरि राइड हान्न बसेको जस्तो पनि लागिरहेछ खै। के गर्ने के गर्ने यार, कन्फ्युज। अब एकछिन भात खाएर सोध्छु म मजाले, अनि त्यो अनुसारले गरौँला है साथीहरू। र त्यही हो साथीभाइहरू, अहिलेको समय रहेको छ फकिङ 10 AM है। अनि म आज निस्केको भनेको त्यस्तै मैले राइड त्यस्तै 6:30देखि भनौँ न ल, 6:30देखि मैले राइड स्टार्ट गरेँ भनेपछि मैले आज इनड्राइभमा हानेछु 700 रुपियाँ होइन। त्यसपछि let's go to the fucking Pathao. पठाउमा हानेछु मैले 320 रुपियाँ भनेपछि 7 3 10, 1020 त त्यहीँ भइसक्यो। र मैले आज अफलाइन हाने कि हानेन मामफुले, अफलाइन जस्ट टिप्स सिप्स इधर उधर लौडा लसुन गर्दासम्म 1200-1300 कमाएछु होला सायद। कति 7 8 9 10, 3.5 घन्टामा, 7 8 3.5 घन्टामा 1200-1300 भने त it's good amount जस्तो लाग्छ मलाई चाहिँ। नभए त अरू बेला मामफुले 3.5 घन्टा हान्दाखेरि त 400-500 कमाउनु धाउँदो पर्छ। अनि मामफुले यार अझ राम्रो कमायो भने साथीहरू। र त्यही हो साथीहरू, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला। अनि त्यसपछि तपाईँहरूले चाहिँ चट्ट लाएर के भन्न लाग्यो मैले चाहिँ त्यसै चट्ट लाएर ल के भन्न लाग्यो बिर्सिदिएर, मैले के भन्न लाग्थेँ एउटा कुरा। अनि अब आज चट्ट लाएर त्यहाँ म स्पोन्सरको लागि कुरा गर्न जाँदैछु होइन, उहाँसँग कुरा के कस्तो हुन्छ अब भयो भने नेक्स्ट भ्लगतिर अब अपडेट म तपाईँलाई गराइहाल्छु होइन। जस भात खाएर म निस्किन लाग्छु। र साथीहरू अब ओभरअलमा भन्नुपर्दाखेरि आज मामफुले राइड हान्नलाई लास्टै मजा आयो होइन। मजा किन नआओस् त, म चाहिँ 1200-1300 रुपियाँ कमाएको छ, मजा त अभियसली मजा त आउँछ होइन। अनि त्यही हो साथीहरू है, त्यही हो साथीहरू। ल अब यति भन्दै आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्नु पर्ला। अनि यसपछि म के के गर्छु त्यो चाहिँ नेक्स्ट भ्लगमा म अपडेट गर्छु। आजै गर्ने हो नि त। अब भात खाएर के गर्छु, इनड्राइभ गर्छु या गर्दिनँ, भात खाएर इनड्राइभ गरेँ भने पनि त्यो नेक्स्ट भ्लगमै, यो भ्लग चाहिँ यहीँ नै इन्ड हुन्छ क्या, किनकि लङ भइसक्यो नि त गाइज, वाइल्ड लङ भइसक्यो। अब 2-3 घन्टाको भ्लग हालिदिनु नमिल्ने, 1 घन्टाको नै हाल्न नमिल्ने, मिल्न त किन जतिको पनि मिल्छ, तर सर्ट सर्ट ठिक्क मिलाएर हाल्दा बेस्ट भयो नि त है त केटा। ल